यहाँहरूको पार्टी साबिकको नेकपा माओवादीको नेतृत्वमा यो देशमा ठुलो उथलपुथलकारी क्रान्तिकारी परिवर्तन भयो।
या
त्यसको जगमा यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि भयो।
हजुर हजुर
त्यसको नेतृत्वमा प्रचण्ड पनि मुख्य नायकको रूपमा स्थापित भए। तर हिजो त्यही संविधान बनाउने, त्यही व्यवस्था ल्याउने नायकको रूपमा स्थापित प्रचण्ड आज उनैले भनेको गणतन्त्रका फुलबारी बालेनसँग थुरथुर काम्नुपर्ने दिन किन आयो सर?
हजुर। म हजुर सर, भन्नुहोस् हजुर।
हजुर, यो स्थिति किन बन्यो सर?
अब यो विषय तपाईँले उठाउनु भएको विषय महत्त्वपूर्ण पनि छ, गम्भीर पनि छ।
हजुर
त्यसैले यहाँले उठाउनु भएका विषयप्रति धन्यवाद पनि दिन चाहन्छु।
हजुर
अरू अब एउटा कुरो चाहिँ वर्ग सङ्घर्षको विभिन्न उतार चढावहरूसँग
हजुर
देखिएका अन्तर्विरोध हो यो। अनि यो एउटा कुरा त्यो, अर्को यो वर्गीय समाजमा यो अहिलेको हामीले 10 वर्षको जनयुद्ध, त्यो पछाडिका शान्ति सम्झौता, 19 दिने जनआन्दोलन, त्यो बिचमा भएका सबै वर्गीय क्षेत्रीय जाति रूपमा भएका आन्दोलनहरूको उपलब्धिको रूपमा हामीले अहिलेको संविधान, अहिलेको सङ्घीयता, अहिलेको गणतन्त्र, अहिलेको धर्मनिरपेक्षता सहितको संविधान नै यो आन्दोलनको राजनीतिक उपलब्धि हुन्।
हजुर
यसको संरक्षण गर्नुपर्छ, यसको चाहिँ आम जनताले प्रत्याभूति गर्ने गरी कार्यान्वयन गर्नुपर्छ, यसलाई रक्षा गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
हजुर
त्यस कारणले यो उपलब्धिहरूमाथि कसैले जो कहिले पनि यस्ता खालका दारी हात लाउँछ भने, लाउन खोज्छ भने
हजुर
त्यो खोज्नेहरूसँग अन्तर्विरोध हुने कुरा हो।
हजुर
बालेन एउटा प्रतिनिधि पात्र हुन्।
हजुर
बालेन एउटा आजको समाजमा साम्राज्यवादीहरूले यहाँका पुरानो यथास्थितिवादी सामन्तवादी चिन्तन प्रवृत्ति भएकाहरूले जनताको बिचमा जनतालाई भ्रमित पारेर उभ्याएको पात्र हो, एउटा पात्र मात्रै हुन् यो।
हजुर
यसका नियतहरू, यसका आफ्नो जो खालका चाहिँ बुझाइहरू चाहिँ त यो पुरानो यथास्थितिवादी यहाँका आम उत्पीडित वर्ग, उत्पीडित समुदायहरूमाथिको हिजोदेखि निरन्तर रूपमा दमन गर्ने, सांस्कृतिक रूपमा दमन गर्ने, भाषाको रूपमा दमन गर्ने, आर्थिक र सामाजिक रूपमा दमन गरेर आफूहरूलाई अब्बल ठान्नेहरूले उभ्याएको पात्र भएका कारणले बालेनको विरोध गरेको चाहिँ भएको हो।
हजुर हजुर जस्तै हजुर
तर हामीले बालेन भनेर को, हामी बालेन चिन्दैनौँ।
हजुर
हामीले यो व्यवस्था विरोधीलाई चिन्छौँ। हामी आजको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सहितको श्रमजीवी वर्गहरूमाथि गरिएको दमन, गरिएको उत्पीडन हामी यसको आधारमा चिन्छौँ र यसका विरोध गरे हो, बालेनको कुरा होइन।
हजुर जस्तै दोङज्यू, हजुर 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 दोङज्यू, जस्तै तपाईहरूले कोरेको संविधानका अक्षरहरू र संविधानमा भएका शब्दका मर्महरू र ती मर्महरूलाई चाहिँ व्यवहारमा लागू गर्ने गरी बनेका हाम्रा संरचनाहरू समग्र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाभित्रैका ती नियम र उपनियमभित्र नै रहेर अहिलेको सरकारले काम गरिरहेको छ। भनेपछि तपाईँहरूले नै निर्माण गरेको संविधानभित्रै गरेको काम।
कहाँ गरेको छ? तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँ के भन्दै हुनुहुन्छ?
हजुर
तपाईँ जनताका मौलिक अधिकारहरू भत्काउने, अनि जनताको धार्मिक स्थलहरूमा चाहिँ झन्डा लगाइदिने, गरिब र सुकुम्बासीहरूलाई चाहिँ तपाईँका त्यो उसबाट चाहिँ बाहिर लखेट्न खोज्ने, अनि त्यहाँ तपाईँका चाहिँ सङ्घीयतामाथि चाहिँ दारी हात लाउने, अनि यो कुरा पनि त्यो हाम्रो विधि विधान अनुसार चलेको मान्नुहुन्छ तपाईँ?
हजुर। होइन, अहिलेको संविधान अनुसार नै चलेको होला नि यो सरकार।
कसले पत्याउँछ यो कुरा? कहाँ चलेको छ? चलेको भए त विरोधै गर्दैन नि।
अब यो सरकारले फेरि अब माओवादीले भनेकै कुरा, एमाले भनेकै कुरा, काङ्ग्रेसले भनेको कुरा त गर्दैन होला, उसका नि आफ्नै कार्यक्रम र नीति त होला नि।
होइन, हामीले त्यसो भनेनौँ। जनताको बिचमा गर्नुपर्ने, दैनिक रूपमा गर्नुपर्ने जो सप्लायर छ त्यो सप्लायर चाहिँ दलाल भयो।
हजुर
हिजो हामीलाई 35 वर्षको कुरा, हिजोको पुरानो राजनीतिक पार्टीहरूलाई पनि काङ्ग्रेस र एमालेसँगै हामीलाई पनि जोड्यो एउटा कुरा।
हजुर
हामी त्यो हुँदैन, हामी न्यायजित न्याय चाहन्छौँ। अर्को कुरा, तपाईँ हिजोको चाहिँ शासकहरूले पासपोर्ट काण्डमा पासपोर्टको चाहिँ पासपोर्ट प्रकाशनको कुरामा त्यहाँ चाहिँ दलाली भयो, त्यहाँ चाहिँ तपाईँका चाहिँ बिचौलियाहरूको चालखेल भयो भनेर भन्थ्यो। आज बलुवाटारबाटै त्यो चालखेल गरेको छ।
हजुर।
अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ हस्तक्षेप गरेको छ। अनि तपाईँका चाहिँ त्यसो हो भने भ्रष्टाचारीको छानबिन गर्दा तपाईँको चाहिँ जगदीश खरेलको गर्नु पर्दैन र बालेनलाई गर्नु पर्दैन र तपाईँका त्यही मान्छे तपाईँका चाहिँ कुमार बेन भन्ने मान्छेको चाहिँ छानबिन गर्नु पर्दैन?
छानबिन सबैको गर्नु पर्यो, पुराना नयाँ सबैको गर्नु पर्यो।
त्यस कारण कहाँ गर्यो त? कहाँ गर्यो? कहाँ गर्यो? गरेको कहाँ हो? केमा हो? त्यस कारणले हामी पहिला
अनि मेरो गर्छस् भने तेरो पनि गर भन्ने कुराले कति धेरै चाहिँ सुशासन दिन्छ क्या सर? त्यो त सबैले गर्ला नि, गर्नु पर्ला।
होइन, त्यस कारण यता सुन, यता सुन, हामी चाहिँ के हो भने हामी त हामी त्यस्तो हो भने हामीलाई गरा, हामीलाई कुनै आइतबार छैन।
हजुर हजुर।
हामी पहिला यता सुन, होइन होइन होइन, हाम्रो अध्यक्षले भनेको मात्रै होइन, हाम्रो अध्यक्षले चालिएको कदम हो सुशासनको सवाल।
फेरि यहाँकै पार्टी अध्यक्षले नै म माथिबाट छानबिन गरियोस् भनिराख्नु भएको छ। हजुर
सुशासन र सामाजिक न्यायको कुरा प्रचण्ड त्यसका प्रवर्तक हो, प्रचण्ड त्यसको मुख्य स्रोत हो।
हजुर
भनेपछि हामीलाई छानबिन गर्ने कुरा त्यही केही छैन, गर्नुपर्छ, गरियोस्, सत्य तथ्य के हो त्यो होस्। तर अहिलेको जुन खालका राजनीतिक रूपमा जो ढङ्गले बालेनहरूले अहिलेका राष्ट्रसभा भन्ने नौटङ्की गर्ने जो साथीहरूले जे कुरो कदम चालेको छ त्यो कदम गलत छ।
हजुर
त्यो कदमले राजनीतिक रूपमा आम रूपमा जनतालाई न्याय छैन।
हजुर
आज बर्खाको बेला विद्यालयमा जाने बेलामा विद्यार्थीहरूको अवस्था के छ तपाईँ हेर्नु भएको छ तपाईँले?
हजुर। होइन, यो त हाम्रो आजको शैक्षिक विभेदीकरण जो छ, विभेद छ, जो अवस्था छ नि, द्वैत शिक्षा छ, विद्यालय गतिला भवन छैनन्, स्कुलमा पढाइ हुँदैन, यो त हामीले विगतको शासन व्यवस्थाबाट सिर्जना गरेकै कुरा हो नि, अहिलेकै 100 दिनमा सरकारले बनाएको होइन नि सर।
त्यस कारणले यो मिलेन। होइन, त्यो सबै विगत बनाउँदै गरेको थियो नि। अब त्यसो भए तपाईँ भन्नुहुन्छ नि फङ्गोटमा भएका आज पर्सि खोल्दैछ सुरुङ मार्ग, त्यो बालेनले अहिले गरे हो र?
होइन, विगतका संरचना, विगतका निर्माण सबै कुरा त
होइन, विगतको सम्झ तपाईँ यति कुरा गर्नु, यो धेर कुरै नगरौँ न। त्यो बालेनले खने हो अहिले त्यो देशभरि सुन्नु न, देशभरि सुन्नु न, देशभरि यता सुन्नु, 46 सालमा पञ्चायतको ढल्ने बेलामा नेपालमा सडक सञ्जाल कति थियो?
बालेनले खनेकै होइन, त्यो विगतको सरकारले गरेको। हिजोको विगतको प्रगतिको बारेमा जस लिँदाखेरि कमजोरी पनि त लिन पर्यो सर। होइन, त्यो 46-35 वर्षको स्थितिमा भौतिक विकास धेरै भयो। यहाँलाई मैले थोरै स्मरण गराएँ।
यता सुन्नु, यहाँ मैले यहाँलाई सोध्दैछु,
ए सर थोरै सुन्नु न, हामी निर्वाचनको बेलामा देशभर घुम्दाखेरि भौतिक विकास व्यापक भएको छ, तर राष्ट्रिय गौरवका आयोजनाहरूमा भ्रष्टाचारका काण्डै काण्ड छन् नि सर।
होइन, भ्रष्टाचारको अहिले तपाईँका नयाँ हिजो विगतमा तपाईँले भ्रष्टाचार गर्यो भनेर अहिले बालेनले गर्नु हुँदैन भन्ने हो क्या मेरो कुरा?
त्यही त, यदि गर्न हुँदैन, गर्छ भने त्यो दण्डित हुन्छ।
बालेनले किन त्यो पासपोर्ट गर्नमा किन चाहिँ त्यो खालको चाहिँ तपाईँको चाहिँ त्यो तयारी गरेको थियो?
हजुर, त्यही त दोङ सर, मैले यहाँसँग के जान्न चाहेँ भने विगतमा कमजोरी भएका कुरा हामी चाहिँ स्वीकार्न सक्ने र हामीले गरेका उपलब्धिहरूलाई लिन सक्ने त दुइटै हुनु पर्यो नि राजनीतिक नेतृत्वमा त।
अनि त्यहाँ के गरेको थियो? हो, हामी चाहिँ नेपाली कम्युनिस्ट पार्टी, त्यसमा पनि म सूर्यमान दोङ चाहिँ विगतमा हामीले गरेका कमजोर पक्षहरू के रहेछ त्यसको बारेमा पनि दुधको दुध पानीको पानी हुनुपर्छ।
हजुर हजुर हजुर
अनि अहिलेको नयाँ भन्नेहरू पनि यही समाजमा यही शासन व्यवस्थामा हुर्किएका दलालहरू हुन्। यिनीहरू पनि यिनीहरूको पनि दुध र दुध पानीको पानी हुनुपर्छ भन्ने मान्यता हो, अरू कुरा होइन।
अवश्य। हजुर हजुर दोङ सर, जस्तै 2065 श्रावण 32 गते प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुने बेला त्यति बेलाको सरकारले 30,000 भन्दा बढी ऋण भएका ऋणी लाखौँ ऋणीहरूको ऋण मिनाहा गर्थ्यो। बाबुराम भट्टराई अर्थमन्त्री बनेर देशकै इतिहासमा पहिलो पटक ठुलो राजस्व सङ्कलन भयो। त्यसै गरी पछिल्लोचोटि प्रचण्ड प्रधानमन्त्री 2079 पुस 10 गते भए पछाडि नक्कली भुटानी शरणार्थी जस्ता गम्भीर मानव बेचबिखन तस्करका काण्डहरू पनि पटाक्ष भए। गृहमन्त्री त्यति बेलाका नारायण काजी श्रेष्ठले केही गरेकै हुन्, त्यति बेला सरकारले केही गरेकै हो। इतिहास यो कहिले पनि लुकाइन्न, लुक्दैन सर। त्यो गर्दा गर्दै ओली र देउवाले साँठगाँठ मिलाएर सरकार काम गरिरहेको सरकारले ढालेर यो जेएनजी हुँदै यहाँसम्म आएको यथार्थ इतिहास हो। तर हिजो एमाले काङ्ग्रेससँगको सत्ता साझेदारीले आज भएको नेकपा, हिजोको त्यो क्रान्तिकारी स्पिरिट र स्पिड भएको माओवादी किन यसरी दुब्लायो क्या सर? खास यसको प्रश्न यो हो।
होइन, दुब्लाएको छैन।
हजुर,
अब मैले मेरो भाषामा भन्ने हो भने जतिसुकै चर्को घाम लागे पनि समुद्र सुक्दैन।
भनेपछि यो विशाल समुद्र हो माओवादी,
यो समुद्र हो, यो फेरि तपाईँका चाहिँ यो समुद्रको पानी छेउ कुना पुग्ने फेरि पनि त्यो खालको आँधी भएर आउँछ।
ज्वारभाटा बनेर आउँछ। हजुर
यो कुनै कसैले अहिलेकोलाई कमजोर ठान्यो भने
हजुर,
यो गम्भीर गल्ती हुन्छ यो।
हुन्छ सर, अत्यन्तै महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
त्यस कारणले म तपाईँलाई के चाहिँ हो भने हामीले गरेका हिजोको सुशासनको कुरा, सामाजिक न्यायको कुराको निरन्तर होस् अनि तपाईँका संविधान, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको कुरालाई दायाँ बायाँ नहोस्।
हजुर हजुर
अहिले जुन खालका सुकुम्बासीहरू, गरिबहरू बेहाल अवस्थामा छ, विस्थितिमा छ, यिनीहरूको व्यवस्थापनमा आजको महँगी छ, आजको दलाल छ, यसको अन्त्य होस्।
हजुर।
यो नेतृत्व गर्नको लागि बालेन हुनुपर्थ्यो, तर आज बालेन चाहिँ दलालहरू, बेमानीहरू, भ्रष्टहरू, ठगहरूको बालेन हुनु भएन भन्ने हाम्रो सुझाव हो के।